अहिले म भन्छु नि, अहिले म भन्छु नि, यो चाहिँ सिस्नो है, तपाईँहरूले देखिराख्नुहुन्छ होला।
सेवा है, म चाहिँ यो हाम्रो राई समुदायहरूले गर्ने, यो हाम्रो बुनहेक्मा भन्छ, होइन, कति ठाउँमा साहेक्मा पनि भन्छ। यो हामी चाहिँ 26 भाषी छौँ अहिले। अनि हाम्रो बसोबास चाहिँ अब इतिहासको क्रममा चाहिँ यहाँ पनि यालखम भन्छ, अझै पनि छ हाम्रो अवशेषहरू, यहाँ पटुक दरबार पनि छ। तर अहिले चाहिँ विशेष गरेर हामी माझ किराँतमा बस्छौँ। माझ किराँत चाहिँ हाम्रो चाहिँ प्रपर एरिया भन्ने छ। माझ किराँत चाहिँ हाम्रो एरिया र हामी चाहिँ 26 भाषी राईहरू छौँ। र 26 भाषी राईहरूमध्ये मैले अध्ययन गर्दै जाँदाखेरि पाएको चाहिँ चार ठाउँमा पाएको। यो चाहिँ हराइसक्यो, हराइसक्यो, धेरै छैन, होइन? यो म अब यो अर्को कुरा भन्दिनँ, यो अर्को भाषाबाट आएको कुरा भन्दिनँ, मेरो भाषाबाट आएको कुरा मात्रै म भन्छु, होइन? र यसमा चाहिँ हामीले यो विशेष गरेर महिलाहरू जब प्रेग्नेन्टको सुरु हुन्छ, अनि प्रेग्नेन्टको सुरु हुँदा पहिले त थाहा हुँदैन, जब उनलाई केही सिम्टमहरू घरको आमाले, दिदीले, छिमेकीले, गामै चिमै भन्छौँ हामी, गामै चिमैहरूले चिन्नुहुन्छ, श्रीमानले पनि चिन्नुहुन्न, अझ पहिलोचोटिकोलाई त अझै चिन्नै हुन्न, होइन? अनि गामै चिमैहरूले चाहिँ उहाँहरूलाई घाँस काट्दा, दाउरा काट्दा, सँगै हिँड्दा, के के काम गर्दाखेरि चिन्नुहुन्छ। र चिनिसकेपछि चाहिँ यस्तो भएछ भनेर उहाँहरूले चाहिँ एउटा यो विधि चाहिँ उहाँहरूले प्रयोग गर्नुहुन्छ। यो विधि प्रयोग गर्दाखेरि चाहिँ त्यो महिलाले पाउनुपर्ने सम्पूर्ण कुरा, त्यो पोषणयुक्त खानेकुरा, मानसिकतामा पनि उनलाई सहयोग गर्ने कुरा, सम्पूर्ण, होइन, आर्थिक, नैतिक, भौतिक सम्पूर्ण कुराहरू चाहिँ यतिखेर उहाँहरूले सहयोग गर्नुहुन्छ हाम्रो यो बुनहेक्मामा, बुनहेक्मा पछि चाहिँ। र यो पूजा चाहिँ मैले बुझ्दाखेरि गर्ने चलन चाहिँ केटा मान्छेहरूले गरिदिनु हुँदो रहेछ। तर मैले त्योभन्दा पनि फेरि अझ अगाडि गएर पढ्दाखेरि चाहिँ पहिला चाहिँ महिलाले गर्नुभएको रहेछ। तर त्यो ज्ञान अब यो पछि गएर पुरुषमा स्थानान्तरण गरिएको रहेछ। स्थानान्तरण गरिएको हुनाले त्यो अब महिलाबाट त्यो ज्ञान यता ल्याउँदाखेरि महिलालाई एउटा दोष त दिनु पर्यो, होइन? महिलाले त गर्दाखेरि महिलामै सबै ज्ञानहरू केन्द्रित भयो भने त पुरुषहरूमा त आएन भनेर उहाँहरूले चाहिँ महिलामा त्यो ज्ञान भएको कुरालाई चाहिँ एउटा अहिले सुन्दाखेरि नराम्रो, होइन? तर अब यो हाम्रो भाषामा चाहिँ अर्कै छ, होइन? तर यसलाई चाहिँ अहिले नेपालीमा भन्दा तपाईँहरूले सबैले बुझ्नुहुन्छ, यसलाई चाहिँ बोक्सी भन्ने नाम दियो है। महिलाले जानेको तान्त्रिक ज्ञान चाहिँ अनि मन्त्र चाहिँ यो चाहिँ बोक्सीको रूपमा हुन्छ है भन्ने कुरा चाहिँ दिइसकेपछि अनि त्यसलाई केही अब दण्ड जरिमाना नि गर्ने, के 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 गरे, यो पछिको कुरा भयो। तर सुरुमा चाहिँ महिलाबाटै सुरु भएको र महिलाले नै गर्नुभएको, होइन? र यो चाहिँ विशेष गरेर उसामाङ भनिन्छ। हाम्रो आफ्नो भाषामा चाहिँ राम्रोलाई पनि अहिले अब खस पर्वतेमा राम्रो नराम्रो भन्ने छ, तर उसामाङ र निमाङ भनिन्छ, दुइटैलाई भगवान मानिन्छ। उसामाङ भनेको बाहिर बाहिर चल्ने खेल्ने, निमाङ भनेको चुलामा बस्ने, दुइटैलाई भगवान मानिन्छ। तर नेपाली भाषामा खस पर्वतेमा बदलिँदाखेरि चाहिँ त्यसको मिनिङ चाहिँ टोटल्ली फरक भएर आउँछ। यस कारणले गर्दाखेरि यी कुराहरू, कति शब्दहरू चाहिँ हामीले आफै नै प्रयोग गर्नुपर्ने र खोज्नुपर्ने म यहाँहरूलाई अनुरोध गर्छु। हाम्रो वास्तवमा हाम्रो यो अझै पर पर गएर चाहिँ खोज्नुपर्छ अझै हामीले चाहिँ, र मात्रै अझै त्यो परसम्म फाल हाल्न सक्छ हाम्रो आउने सन्तानहरूले, होइन? यो नजिकैबाट फाल हाल्यो भने त त्यहीँ मात्रै खस्छ नि, परदेखि कुदेर आयो भने मात्रै पर पुग्छ, होइन र? त्यो खेलको नियममा पनि त्यस्तो हुन्छ। र हाम्रो यो अध्ययनको कुरामा पनि हामीले पर परसम्म पुग्नुपर्ने हुन्छ। र अब म चाहिँ यो उसमा लागेँ है त, यो विधिमा। र उहाँलाई हामीले यो थाहा पाइसकेपछि हाम्रो चाहिँ यो एउटा माङ हो है। यो चाहिँ हाम्रो, हामी अहिले तपाईँहरूले बुझ्दाखेरि बोजू भनौँ, यसलाई चाहिँ मामाङ भनिन्छ, हाम्रो भाषामा मामाङ भनिन्छ। र विभिन्न खाले हुँदा पनि यो खाले चाहिँ सजिलो लाग्यो सबैलाई, सजिलो सुलभ। चार खालेमा चारै खाले फरक फरक छ, होइन? यो चाहिँ अब जियोग्राफिकल्ली पनि, होइन, मान्छेको भावना लिखित नभएपछि भावनाको कुराले पनि त्यहाँको इन्भाइरोमेन्टले पनि प्रभाव पारेको कारणले गर्दाखेरि फरक हुन्छ। र केराको थाम चलाइन्छ एउटामा, होइन, केरा, र अर्कोमा चाहिँ उखु जस्तै हुन्छ एउटा रुख, एउटा बिरुवा, त्यो पनि चलाइन्छ। र अनि अर्को ठाउँमा चाहिँ यो चिन्डो चलाइन्छ। चिन्डो चाहिँ हाम्रो पहिल्यैदेखिको सांस्कृतिक सामान हो। हाम्रो यो हरेक कुरामा चाहिँ हाम्रो अरू चल्दैन। जस्तै यो काठको छ नि, यो काठको पनि हाम्रो चाहिँ आफ्नो यो कुलपितृहरू गर्दाखेरि, यस्तो हाम्रो स्पिरिचुअल रिचुअल कुराहरू गर्दाखेरि चल्दैन यो पनि, तर दिनलाई मात्रै चल्छ। र हाम्रो चाहिँ यो नै चल्छ। यो मेन चाहिँ हामी यसकै थापना गरेर चाहिँ राख्छौँ। यो चाहिँ मामाङ, मामाङ चाहिँ किनभने माङ भनेको चाहिँ हाम्रो देवता है, यो आमाको पनि देवता, आमाहरूको पनि देवता। र यो चाहिँ किन गरिन्छ भन्दाखेरि यस्तै गरी महिलाहरू चाहिँ प्रेग्नेन्सी हुँदाखेरि, होइन, दोजिया हुँदाखेरि हामी चाहिँ अझ बुखुन्डिमा भन्छौँ, होइन, बुखुन्डिमा भन्छौँ, खरडिम्मा भन्छौँ। त्यो भएको बेलामा कोही लडेर झर्नुभयो, कोही काहीँ पानीमा डुबी मर्नुभयो, कसैलाई थाहा नभएर बच्चा खेर गयो, होइन, उतै मर्नुभयो, के के हुनुभयो, त्यसको त्यो कुराहरूलाई चाहिँ, त्यो कुराले चाहिँ फेरि अर्को आउने पिँढीमा पनि त्यसले चाहिँ त्यो आत्माहरू चाहिँ घुसेर उनलाई पनि उतै लाने भन्ने कुरा भयो भन्ने अनुभव छ। उहाँहरूको चाहिँ हाम्रो के भन्छ डेटाहरू र हाम्रो मामाहरूको, हाम्रो कोकुहरूको, कोकु भन्छौँ हामी बोजूलाई, कोकुहरूको, दिमाहरूको, उहाँहरूको अनुभव अनुसार मैले कलेक्ट गरेको डाटा, होइन। अनि त्यो भइसकेपछि उहाँहरूलाई चाहिँ मन्स्याउनको लागि, होइन, तपाईँहरू चाहिँ टाढै बसिदिनुहोस्, उहाँ चाहिँ भौतिक रूपमा हामीसँग छ, होइन, तपाईँहरूले चाहिँ आध्यात्मिक रूपमा लानु खोज्नुहुन्छ, तर हामी चाहिँ भौतिक रूपमै बस्छौँ भन्नको लागिलाई चाहिँ यो कार्य गर्नुभएको भन्ने चाहिँ बुझिन्छ। र यो एउटा मामाङको प्रतीक हो, होइन। यो माला किन भन्नुहुन्छ भने यो चाहिँ उहाँलाई लाइदिएको, र यो माला चाहिँ हाम्रो बिहामा वाछैनरी भन्छ यो मालालाई है। अहिले माला भनेर बुझ्नुहोस्, तर हामी चाहिँ वाछैनरी भन्छौँ। र यो चाहिँ हाम्रो बिहामा नभई हुँदैन, छोरी चेली लानु पर्यो भने केटा पक्षबाट चाहिँ यो ल्याउनै पर्छ। र यसको अप्सनमा अहिले बटुको ल्याउँछ कसैले, कसैले तामाको भाँडा, त्यो भनेको त पछि आएको कुरा हो, पछि आएको। पहिले त ढुङ्गाकै चलन थियो। र फेरि अर्को कुरा चाहिँ के छ भने हामी चाहिँ ढुङ्गा र पानीको बिचमा भएको हुनाले हामी अहिलेसम्म पनि ढुङ्गालाई नै मान्य मान्छौँ, उनलाई नै मानवीयकरण गरेका छौँ। र ढुङ्गैभित्र हाम्रो ज्ञान छ र ढुङ्गैभित्र हाम्रो शक्ति छ भन्छौँ। त्यसै गरी हामी पानी चलाउँछौँ। पानी हामी सात मूलको पानी भन्छौँ, अथवा त्यो जुन एकदमै मूलबाट फुटेको पानी मान्छौँ, त्यही पानी चाहिँ हामी चलाउँछौँ। त्यो पानी नपायो भने हामी अप्सनको रूपमा चाहिँ हामी यहीँबाट सात मूलको भन्छौँ, साततिर फर्केर उघार उघार चाहिँ पानी हाल्छौँ। अनि त्यसलाई चाहिँ यो यस्तो भाँडामा चाहिँ राख्छौँ हामी। यसलाई चाहिँ हामी छ्यातिवा भन्छौँ। यो छ्यातिवा हो र यसमा चाहिँ हामी राख्छौँ। र त्यो पानीले चाहिँ त्यो भइसकेपछि सुरुवातमा चाहिँ उहाँलाई हामीले चाहिँ छर्किन्छौँ, पर्छाउँछौँ, अथवा तपाईँले भने जस्तै पवित्र बनाउँछौँ, स्याङस्याङ गर्छौँ, हाम्रो भाषामा चाहिँ स्याङस्याङ गर्छौँ। र यसरी यहाँबाट यो कसेर लगिसकेपछि त्यो आत्माहरूले चाहिँ उहाँलाई दुःख नदियोस् भनेर हामी चाहिँ यहाँबाट लाँदैछौँ। यो धागो चाहिँ सिस्नुको हुन्छ। अघि मैले देखाएँ नि तपाईँहरूलाई, यो वास्तवमा यो सिस्नुको, सिस्नु चाहिँ हाम्रो चाहिँ आध्यात्मिक कथासँग जोडिएको छ। यो चाहिँ यसमा धेरै म जाँदिनँ, म पछि अरू बेला भनौँला। अनि यो चाहिँ हामीलाई हुनैपर्छ, यो यतिखेर पनि हुनुपर्छ र मृत्यु कार्यमा पनि चोखिनको लागि यही चाहिन्छ हामीलाई।
अब त्यो सिस्नु चाहिँ अब तितेपाती त पाउन छोड्यो, होइन? अब उतातिर सिस्नु, यतातिर के गर्छ अब?
यो चाहिँ हामीहरूले चाहिँ यो राई समुदायले विशेष गरेर चाहिँ घरमा रोप्छौँ।
गमलामा रोप्नु भएको छ आजकल?
गमलामा पनि, अलिअलि बारीमा पनि, होइन? यो चाहिँ हामी खोज्छौँ पनि। यो चाहिँ हामी रोप्छौँ। यो चाहिँ मेरो घरमा चाहिँ अस्ति मैले टिपेर काटेको हुनाले पलाएन र उहाँको घरबाट लिएर आएको यो चाहिँ, यो चाहिँ उहाँकोमा थियो। अनि अस्ति चाहिँ मैले, अब हामीले उता अर्को ठाउँमा पनि प्रोग्राम गरेको थियौँ, त्यतिखेर चाहिँ मैले लगेँ। अनि त्यसपछि आज चाहिँ उहाँले लिएर आउनुभएको। अब यसपछि अर्को सामान भनेको चाहिँ के भने अब यो अदुवा, यो अदुवा चाहिँ हाम्रो पवित्रताको लागि एकदमै चाहिन्छ, होइन? यो अदुवाबाट चाहिँ हामी जोखाना पनि हेर्छौँ है, जोखाना पनि हेर्छौँ हामी चाहिँ, बेछु भन्छौँ यसलाई, जोखाना पनि हेर्छौँ। र यो दुना, अघि ठुमो भन्ने तपाईँहरूको थियो, हामी दुनालाई ठुनी भन्छौँ, ठुनी भन्छौँ, होइन? अनि टपुरालाई चाहिँ ठुमो भन्छौँ फेरि। त्यस्तो हुन्छ। अनि यो चाहिँ विशेष गरेर आज हामी त्यो बिहानै भएर नखुलेर ल्याएन। हामीले चाहिँ अब यो मबोला भनेको भर्लाको पात, होइन? छिमा भनेको चाहिँ हाम्रो सालको पात, कि त छिमा लाबो, कि त मबोला, कि त यो पनि हाम्रो घर कोठेबारीमा हुन्छ कि यो पात। अनि त्यो भएर हामीले यो चाहिँ पुस्तकारी भन्छौँ, फेरि पुस्तकारी लाबो भन्छौँ। पातलाई चाहिँ सुम्फक पनि भन्छौँ र लाबो पनि भन्छौँ। यसपछि यो एउटा अन्डा ल्याएको छु मैले है। यो अन्डा चाहिँ वास्तवमा यहाँ कुखुरा चाहिने हो कि, अनि कुखुरा चाहिन्छ। कति ठाउँमा चाहिँ दुईवटा कुखुरा चलाउनुहुन्छ, एउटा भाले एउटा पोथी। अनि कति ठाउँमा पोथी र अन्डा चलाउनुहुन्छ र कति ठाउँमा अन्डा र अदुवा चलाउनु हुँदो रहेछ। अनि त्यो भएर हामीलाई सजिलोको लागि भनौँ न, अन्डा लिएर आएको है। अब किन कुखुरा ल्यायो भने त यहाँ पुरा आची गरिसक्थ्यो होला, फेरि उफ्रेर होइन कहाँ कहाँ पुग्छ, फेरि त्यो गरी
बोकेर ल्याउँदैन, मेरो घरमा त्यो यत्रो काठ कुखुरा छ।
अनि फेरि ल्याएर मात्र भएन, त्यसलाई फेरि ल्याएर काटेर फेरि अघि जस्तै त्यो हुमाङ्सा भन्छ, त्यो चोखो, त्यसको चाहिँ फेरि भित्रको पोलेर फेरि यहाँ चढाउनुपर्छ, होइन? फेरि त्यसको रीति अर्कै छ। अनि त्यो भएको कारणले गर्दाखेरि हाम्रो पनि जोडी हुन्छ, यो चढाउने कुरा छ नि, जोडी हुन्छ। कहाँ कहाँ मिल्छ तपाईँहरूले हेर्दै गर्नुहोस् है, जोडी हुन्छ। जोडीको कारणले गर्दाखेरि यो अदुवा र यसलाई हामी जोडी बनाएको छौँ। पोथी र अन्डा, भाले र पोथी, अनि अदुवा र अन्डा जोडी हाम्रो। यसरी चाहिँ हामी जोडी बनाउँछौँ। अनि यो मैले यहाँ चामल राखेको छु। यो चामल चाहिँ हामी जोखाना हेर्छौँ, होइन? जोखाना कतिले हेर्नु भएको छ तपाईँहरूलाई थाहा छ कि छैन? जोखानामा सग्लो सग्लै चामल चाहिन्छ। अनि विधि कसरी प्रयोग गरेछ, त्यो काटिएकोबाट जोरीबाट गर्ने कि बिजोरीबाट गर्ने, त्यो आफ्नो आफ्नो मन्त्र अनुसार फरक फरक हुन्छ। कसैले जोरी जोरी मिलाएर गर्छन्, कसैले बिजोरी मिलाएर गर्छन् है। यसमा मैले यति भनेँ। र चामल चाहिँ हाम्रो यो घैया धान हो वास्तवमा, अहिले त अब खेतमा रोपिन्छ होइन, अब फिरन्ते घुमन्ते नि हामी पनि नौकालिक नै हो भन्ने सुरुमा त छ होइन। त्यहाँबाट यो हामी घैया धान भन्छौँ, यसलाई चाहिँ चाउहा भन्छौँ। अनि यसले यो चाउहाबाट चाहिँ बनेको चामल। त्यही भएर हामी चाहिँ यो धानहरू, यिनीहरू प्रकृतिले दिएको कुराहरू भएकोले सबै कुरा खानेहरूको लागि यो चाहिँ हामी टिका पनि लगाएर यसलाई सम्मान गर्छौँ भन्ने छ हाम्रो चाहिँ। अनि यसरी यो चामलको चाहिँ प्रयोग हुन्छ। अब अर्को चाहिँ यो एउटा देख्नु भएको छ, यो काठको भाँडो हो, यसलाई एरी भन्छ है। यसमा चाहिँ हामी राख्छौँ विशेष गरेर टपरी पनि हामी ठुमो पनि युज गर्छौँ र यो पनि युज गर्छौँ। अब अर्को चाहिँ यो फलाङकोक पनि भन्छ होइन, माङकोक पनि भन्छ। यसमा चाहिँ सिस्नो अनि अब सागपातको एउटा प्रतिनिधिको रूपमा सिस्नो अनिवार्य, अनि त्यसपछि मासहरूको प्रतिनिधि कालो मास अनिवार्य, अनि सबै ग्रेनहरूको धानहरूको बारेमा एउटा धान चामल पकाएर चाहिँ यो चाहिँ हाम्रो माङहरूलाई चाहिँ बनाएर हामी चढाउँछौँ। अनि त्यसपछि यहाँ हर्रा लिएको छु मैले। यो हर्रा चाहिँ हाम्रो प्रायः जसो राईहरूको घरमा हुन त अहिले धेरै अब काठमाडौँमा त छुटिसक्यो होइन, तर घरमा चाहिँ अनिवार्य थैलीमा हुन्छ। हाम्रो कोकुहरूको त थैलीमै हो, जहिले पनि थैलीमै हुनुपर्छ। अब यताउता अलिअलि टाउको दुख्यो, के के गऱ्यो, यो खाइहाल्ने हो, पानी खाइहाल्ने हो, अनि उहाँ शुद्धता हुन्छ भन्ने छ। अब यहाँ मैले यो कालो मास माकाचु भन्छ, यो लिएर आएको छु होइन। अब यो री भन्छ, यो चाहिँ कपासबाट बनेको धागो, यो लिएर आएको छु। अब यो त भर्ताली भन्छ, यो कर्द के के यसो काठमा गर्नु पर्यो भने यो चाहिन्छ, भरे अन्डा फुटाउनुको लागि यो चाहिन्छ। अनि अब यो तितेपातीलाई सिरिपा भन्छ, अनि यो दुबोलाई चारदोङपा भन्छ, यो दुईटा। अनि यो यसलाई चाहिँ एवा भन्छ, यो सातमूलबाट लिएको पानी। यसरी मिसाएर चाहिँ हामी सबै चोखाउने काम चाहिँ गर्छौँ। जुन तपाईँहरूले गौतको लागि प्रयोग गर्नुभयो नि। हामी चाहिँ यो पानीले चाहिँ यसरी, यो चाहिँ हाम्रो साकेलाको बेलामा त अझ यो साकेला सुरुदेखि अन्तिमसम्म बिहानै बिहानै कोकुहरूले उठेर सबै घरहरूलाई, सबै आफ्नो देवदेवतालाई यसरी पूजा गरेर अनि अरू कामहरू सुरु गर्नुहुन्छ। अनि यो देख्नु भएको छ नि, यो चाहिँ तौदी गर्नुपर्छ। यहाँ चाहिँ हामी विशेष गरेर जाँड राख्छौँ या रक्सी राख्छौँ। यो चाहिँ हाम्रो छिमेकीहरूले ल्याउनुहुन्छ, घरको मान्छेले होइन कि छिमेकीहरूले ल्याइदिनुहुन्छ। र यो तौदी अहिले लास्टमा हामी पूजा गरिसकेपछि तौदी गर्छौँ। र अब यो त टोलङ्मी भन्छ, यो डालो यो राख्ने सामानको लागि ल्याएको। अब मैले केही छुटाएँ होला भन्नलाई? सिस्नु त भनिसकेँ, यिनीहरू भनिसकेँ। हर भने, ए, यहाँ केराको पात किन भन्ने लाग्छ होला तपाईँहरूलाई। हामी चाहिँ केराको पात चोखो मान्छौँ कि। यो चाहिँ यस्तो हुन्छ नि, यो यसलाई चराहरूले हग्दैन भन्छ। अनि यो यसो गरे पनि सुरुल्लु झर्छ अरे कि। अनि हामी चाहिँ यो केरा रोप्दाखेरि चाहिँ ढोकाको अगाडि रोप्दैनौँ, अलिकति मचान पछाडि रोप्छौँ। ढोका अगाडि चाहिँ यो जहिले पनि यस्तो यस्तो गर्छ अरे, अनि यसले चाहिँ अनिगा ल्याउँछ भन्छ। तर हामीलाई फेरि एकदमै यो हाम्रो हरेक पूजामा यसलाई चाहिँ यो केराको पात भन्ने यो तुप्ला भन्छौँ हामी। यो चाहिँ हाम्रो तुप्ला हो। हरेक पूजामा हामी यो तुप्ला नै चलाउँछौँ। अनि अब चाहिँ म प्रक्रियामा लागेँ। मैले अब उहाँलाई यो यहाँदेखि यहाँ जोडेँ, यो खड्को काट्नलाई हो, होइन? अनि उहाँको खुट्टामा, हातमा सबै यो सिस्नुको डोरी मैले बाँधेको छु। यो चाहिँ उहाँ त्यो, के अरे, बाउ र आमाले, जन्मिने बच्चाको बाउ र आमाले गोठमा बाँध्दाखेरि चोया बान्नुहुन्छ नि, अनि काहीँ धागो बान्नुहुन्छ, काहीँ के गर्नुहुन्छ, त्यो कुराहरूले चाहिँ जन्मने बेलामा उसको त्यो बच्चाको हात खुट्टा चाहिँ नबाँधियोस् है, अनि बाबुआमाले गरेको नराम्रो क्रियाकलापले उसलाई चाहिँ केही नहोस् भनेर चाहिँ यो बान्ने र मन्त्र भन्दै भन्दै गएर काठी पठाउनुपर्छ। अब चाहिँ म सुरु गरेँ है त, के अरे, यो पूजाको विधि। पहिले चाहिँ हामी सोम्निमा पारुहाङलाई भन्छौँ, होइन? सोम्निमा पारुहाङ, दिवा दिमा, मामा हिलावा, मामा लेङतिम, आले उडा। फेरि बुझ्दैन होला है, मैले आफ्नै भाषामा भनौँ कि?
होइन, अहिले आफ्नै भाषामा भन्नु।
आफ्नै भाषामा ल। आले उडा, हाम्रो नामै खिदा चाहिँ मिना मुनाको रहेछ, न उम्बोसी ख्यान्ची खसो न टाखाची तिख्यान तुकोलाई चाहिँ मिमिदान र जुम्मै जुम्मै वा खारु वा खुजे पामाको दिमचे चाहिँ मिभिदिन्यो खुचिमो याया चु न्याम्न तिरे जुम्मै झारा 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 खुचेलाई चाहिँ न्याल न्याल केबा केबा चाहिँ खारु इदान मुदान न्यौ भनेर चाहिँ हामीले चाहिँ भन्छौँ। मैले छोटकरीमा मात्रै भनेँ ल, अब लामो हुन्छ नि यो त। फेरि हाम्रो चाहिँ कस्तो हुन्छ भने नि, ठाउँै पछिको त्यो ठाउँ, त्यो ढुङ्गा, खोला, अनि सबै सबैको ठाउँको चाहिँ आशीर्वाद ल्याउनुपर्छ कि। जस्तै यहाँको कहाँबाट आयौँ हामी, म जस्तै तिखी देवलमा बस्छु भने तिखी देवलदेखि, अब लगनखेलदेखि, जावलाखेलदेखि, उयोदेखि सबै बिसाउँदै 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 ल्याएर चाहिँ यहाँ राखिदिनुपर्छ हाम्रो आफ्नो भाषामा त्यो भने, होइन। अनि हामी सबै पहिले चाहिँ हामी आकाश र धरतीलाई मान्छौँ, त्यसपछि हाम्रो कोकु कोकुलाई मान्छौँ, अनि सबैलाई त्यसरी चाहिँ हामी ल्याउँदै अनि हाम्रो पितृहरू सात पुस्तासम्म बितेर जानुभएको पितृहरूको नाम। फेरि हामी अहिले चाहिँ चलन आएको छ पितृनी पनि भन्ने, होइन, तर यो चाहिँ हाम्रो ऊ हुँदैन, पितृ नै हो, महिला पनि पुरुष पनि पितृ नै हो र हामी पितृ भन्छौँ। र यसरी गरिसकेपछि अब उहाँलाई यो मामाङलाई हामी यहाँ प्रतिस्थापन गऱ्यौँ। अबदेखि चाहिँ हाम्रो मनोविज्ञान चाहिँ त्यसरी जो जो प्रेग्नेन्सी उमेरमा लडेर के के भएर जानुभयो, अबदेखि यहाँ दुःख नदिनुहोस् है, हामी चाहिँ यतै बस्छौँ भनेर चाहिँ हामी भन्छौँ। र भनिसकेपछि चाहिँ अब यो छ, यो चाहिँ मामाङको लागि चाहिन्छ। यो चाहिँ हाम्रो महिलाको विशेष ठुलो हतियार हो, यसलाई चाहिँ हामी बारो भन्छौँ। अब चाहिँ यो पहिले यसरी खुट्टाको काट्छौँ। यो खुट्टामा बाँधेकोले चाहिँ बच्चाको कुनै पनि अङ्गहरू नबाँधियोस् भनेर। अनि त्यो भन्दै भन्दै हामी फेरि अर्को यो हातको पनि यसरी छुटाउँछौँ।
हजुर, यसरी गर्छौँ, यसरी खोलिदिन्छौँ। अनि उहाँले अब तान बुन्ने चलन छ हाम्रो चाहिँ होइन, कथामा उसमा आउँछ। तान बुन्दाखेरि आमाले कति ठाउँमा धागो कस्नुहुन्छ नि त, त्यो कुराहरूले चाहिँ नभेटाओस् भन्ने छ। अब यहाँ चाहिँ हामी यो बिचमा चट्ट काट्छौँ। यसरी चट्ट काटिसकेपछि चाहिँ अब यो यता फालिदिन्छौँ होइन, यो उता पारी भयो, यो यता आयो। यता आइसकेपछि चाहिँ उहाँलाई चाहिँ यो बाँधिदिन्छौँ। अनि यसमा चाहिँ हाम्रो 9 तला, 7 तला, 5 तला, 3 तलाको कुरा हुन्छ। हाम्रो उसमा चाहिँ मन्त्रमा चाहिँ 9 तलाको कुरा भनिन्छ। र 9 तला, 9 तला भनेको चाहिँ 9वटा गाँठो बनाएर 9वटा तलाको चाहिँ सबै आशीर्वादहरू चाहिँ प्राप्त होस् र उहाँलाई चाहिँ सुख शान्ति होस् भनेर चाहिँ हामी भन्छौँ। र त्यो बच्चा चाहिँ एकदमै राम्रो जन्मोस् कि समाजलाई टेक केयर गर्ने मान्छे होस्, लाटा लङ्गडा कान नसुन्ने केही पनि नहोस् भनेर चाहिँ हाम्रो यो गर्ने एउटा चलन छ। गरिसकेपछि उहाँ भइसक्यो, अब यो यति गरिसक्यो होइन, यो गरिसकेपछि मन चाहिन्छ। ए गर्ने ठाउँ पो भन्न लाग्यो मैले है। गर्ने ठाउँ चाहिँ यो हाम्रो घरभन्दा अलिकति कोल्टो ठाउँमा जहाँ रुखहरू अलिअलि हुन्छ, बिरुवाहरू, त्यहाँ त्यस्तो खालको आत्माहरू चाहिँ त्यो ठाउँमा आएर बस्नुहुन्छ भन्ने हाम्रो चाहिँ अनुमान छ। र यो घर बाहिर गरिन्छ, घरभित्र होइन, घर बाहिर। र गर्नुभन्दा अगाडिको चाहिँ त्यो हाम्रो अरू कुन प्रोसेस त छ, तर मैले त्यो चाहिँ देखाउन सक्दिनँ आज चाहिँ, किनभने हामी चुल्हामा पूजा गर्छौँ, अनि त्यसपछि हाम्रो माङ्सामा भन्ने एउटा अर्को ठाउँ हुन्छ, त्यसलाई चाहिँ हामी आज्ञा माग्छौँ कि हामी यो गर्दैछौँ है भनेर उहाँलाई आज्ञा मागेपछि चाहिँ हामी बाहिर निस्किन्छौँ। यति चाहिँ विधि हो। अब चाहिँ यसपछि के हुन्छ भन्नुहुन्छ भने उहाँलाई यति गरिसकेपछि अब यहाँ मुख जुठो गर्नुपर्छ, नत्र चाहिँ भूतले खान्छ भन्छ हाम्रो चाहिँ है। यसलाई चाहिँ हामी टुक्से भन्छौँ है, अघि मैले नाम भन्नु बिर्सेँ है, टुक्से भनेर भन्छ। यो चाहिँ हाम्रो खालि उयो मात्रै एडिट गर्नु होला, यो एक्टिङ हो है। यसरी खुवाउनु। यसो गरिसकेपछि चाहिँ अब भूतले खाँदैन भन्ने कुरा चाहिँ छ होइन। भूत अहिले हामी त भूत भन्छौँ, तर उसामाङले चाहिँ लाँदैन भन्ने कुरा चाहिँ हामी चाहिँ यो गर्छौँ। अब यसपछि थन्कायो होइन। अब यसलाई यो थन्काइसकेपछि यसलाई सबै यहाँ भएको यहाँ हामी डाँड राख्छौँ। यहाँ हाम्रो पहिलो खाना चाहिँ यो कागुनी भन्छ, तर अहिले चाहिँ कोदो चलाउँछ कि कोदो चाहिँ हाम्रो खाना हो भन्छ। अनि कोदोबाट बनेको चाहिँ यहाँ त्यो डाँडहरू राखिन्छ अथवा यही पानी राखिन्छ, सबै यसरी छर्किन्छ। यसरी छर्किसकेपछि चाहिँ यो चाहिँ अब थन्किन्छ, यो थन्कियो, सकियो है। अब चाहिँ उहाँ अलिक पर सर्नुपर्छ, छुटो गरेर सर्नुपर्छ, छुटो गरेर सर्नुपर्छ। अब चाहिँ अब यहाँ छिमेकीहरू आउनु भएको छ नि, अब तौदीको कुरा हुन्छ है, तौदीको कुरा हुन्छ। ल निला म्याम कता हुनुहुन्छ? निला म्याम अनि मनकुमारी बहिनी, हजुरले त्यो रोटीहरू यता ल्याउनु त। ल अब यो तौदी पनि गर्नुपर्छ। म चाहिँ पूजा गर्ने मान्छे भएँ होइन, अब उहाँहरूले चाहिँ ल्याएर दिनुपर्छ उहाँलाई। छिमेकीले अब उहाँले चाहिँ अरूलाई सबैलाई मुख जुठो गर्नुपर्छ। तौदी हाम्रो चाहिँ जे गरे पनि मुख जुठो चाहिँ गर्नुपर्छ। हाम्रो चाहिँ के अरे व्रत के अरे उपवास चाहिँ हुँदैन कुनै पनि, हुँदैन हाम्रो चाहिँ, हजुर।
अनि जुठो हुँदैन, सबै जुठो खाइन्छ।
अब यो चाहिँ छ नि, हामीले किन उहाँलाई दियौँ भन्नुहुन्छ भने नि, यसको साह्रो राम्रो सिम्बल छ कि। अब उहाँले पहिलो कुरा के खानुहुन्छ, यो छिमेकीले बनाएर ल्याइदिनु भयो होइन दिदीबहिनीहरूले। अब उहाँले पहिलो कुरा के लिनुहुन्छ, त्यसमा चाहिँ उहाँको छोरा हुन्छ कि छोरी हुन्छ भन्ने अनुमान चाहिँ गरिन्छ है। अनि यहाँ त्यही भएर घरको वरिपरि के के छ भने त अब यहाँ हामीले अरू अरू पनि ल्याएको छौँ होइन, घर वरिपरि भएको कुराहरू होइन, अरूहरूलाई बाँड्दैन, बाँडे जस्तो गर्ने कि तौदी के त एउटा प्रोसेसमा हो, उहाँलाई देखाउनु पऱ्यो नि त।
उता पाहुनालाई दिनु न।
जाने नि सँगै सँगै उतै सँगै सँगै घुम्ने हो कि। अनि यहाँबाट चाहिँ उहाँले अनि त्यसपछि अब यो हेरिसकेपछि अब फेरि हाम्रो गामै चिमे भनेको जुन हुनुहुन्छ नि, उहाँहरूले उहाँलाई अब कस्तो खाना चाहिँदो रहेछ भनेर चाहिँ उहाँहरूले चाहिँ अनुमान गर्नुहुन्छ।
होइन, यो खालको खाना चाहिँ उहाँलाई मनपर्छ भनेपछि त्यही खालको खानाहरू चाहिँ ल्याइदिनुहुन्छ है छिमेकीले, दिदीबहिनीहरूले, जेठानी देउरानीहरूले, आमाज्यूहरूले। अनि यो चाहिँ फेरि गएर माइतमा पनि सुन्नुहुन्छ, मावलामा पनि सुन्नुहुन्छ, मावली पनि आउनुपर्छ, माइती पनि आउनुपर्छ। अनि अब चाहिँ उहाँको लागि त्यो 9 महिनासम्म केयर गर्छ, त्यो महिलाहरूले केयर गर्नुपर्छ। पानी भर्नु जाँदा सँगै जाने, घाँस काट्नु जाँदा सँगै जाने, जाँतो ढिकी गर्दाखेरि उनलाई कतिसम्म काम गर्न लगाउनुपर्छ, सँगै जाने। अनि त्योभन्दा अगाडि जुन हुन्छ नि जेठानी देउरानीमा पनि त र ममा हुन्छ नि, त्यो कुरा ल मैले त यसो भने तिमीलाई, अब चाहिँ मलाई माफ गर ल, यस्तो नगर है भनेर चाहिँ त्यो बच्चा राम्रो होस्, बच्चाले मन नदुखाओस् र यदि मसँग रिसाएर जन्मियो बच्चा भने त्यो बच्चाले चाहिँ पछि मलाई पनि त्यस्तै गर्छ भन्ने एउटा विश्वास पनि छ है। यो बेलामा उनलाई चाहिँ दुःख दिनु हुँदैन, यो उसको खुसी राख्नुपर्छ, मन खुसी राख्नुपर्छ भन्ने एउटा चाहिँ हाम्रो भनाइहरू चाहिँ छ। र त्यो बेला झगडा गरेको, सासूले कराएको अथवा आमाजु नन्दले, जेठानी देउरानीले पेले सबै बिर्सिन्छ कि उहाँहरूले माफी माग्नुहुन्छ कि अब भनेर ल्याइदिने, खानेकुराहरू ल्याइदिने भनेपछि त्यही हो माफी चाहिँ होइन। अनि त्यसरी गरिसकेपछि चाहिँ अब केयरिङ हुन्छ। अब सुत्ने कसरी सुत्ने, अनि बुढासँग सुत्ने कहिलेसम्म होइन, कहिलेसम्म गाग्रो उचाल्ने, कहिलेसम्म खेतीपातीमा जाने नजाने, सम्पूर्ण कुराहरू चाहिँ त्यो एकजना दुईजना भयो भने दुई तिनजनै आएर चाहिँ उहाँसँग सुत्ने, उहाँ श्रीमानसँगै सुते तापनि बाहिर उहाँको लागि सुत्ने। अब बारी बा पेट दुख्छ, टोइलेट जाँदाखेरि बा लड्नुहुन्छ आदि त्यो थुप्रै कुराहरू छन् कि। अब जुन फर्स्ट टाइममा बिहा गरेको मान्छे प्रेग्नेन्ट छ हुँदैछ भने त उसलाई त झन् केही थाहा हुँदैन नि त। अनि कहिले अब पेट दुख्ला, कहिले के होला के होला, सबै त्यो आमाहरूले दिदीहरूले चाहिँ सहयोग गर्नुहुन्छ। अनि माइतमा पनि सबै कसले सहयोग गर्ने हो, अनि कुखुरा पाल्न सुरु हुन्छ, अनि चामलहरू बनाउने होइन, अनि कसले लुगाहरू के के उहाँहरूलाई इच्छा लाग्छ नि त्यो दिनको लागि उहाँहरूले चाहिँ तयार गर्नुहुन्छ। अनि घरमा पनि यसै गरी तयार गर्नुहुन्छ, के के गर्ने हो, अब गन्ती पनि हुन्छ के, फल्नाले एउटा कुखुरा ल्याउँछ, फल्नाले एउटा कुखुरा हुन्छ, यसले यति ल्याउँछ, यति त्यति ल्याउँछ, काउन्टिङ पनि हुन्छ। किनभने पहिले उहाँले पनि त गर्नुभएको छ नि त, पहिले पनि दिनुभएको छ नि कसैले।
अनि फेरि पछि कर्म तिर्ने होला फेरि होइन?
हो, कर्म तिर्ने हो के। अनि कसैले चाहिँ अब एउटा लगेछन् दुईवटा नि ल्याउँछन् होइन। अनि तेल पेल्नको लागिलाई होइन उहाँहरूले त्यो तोरीहरू तयार गर्नुहुन्छ, घिउहरू तयार गर्नुहुन्छ। अब उहाँलाई के के खानु मन लाग्छ, अमिलो, चिल्लो, पिरो के के खानु मन लाग्छ, कतिसम्म खानु मन लाग्छ। अब फेरि के के त्यो पातहरू खायो भने फेरि खोलिन्छ भन्ने पनि छ, बेसार धेरै खायो भने खोलिन्छ भन्ने पनि छ। त्यो सम्पूर्ण कुरा चाहिँ उहाँलाई चाहिँ भन्नुपर्छ। थाहा नपाएको बेलामा गएर होइन, आफूलाई त्यतिखेर त कस्तो कस्तो फिल हुन्छ नि, सबै हामीले अनुभव गरेको छौँ। त्यो बेलामा गएर चाहिँ काहीँ केही खाइदिनु पनि सक्छ नि होइन। यो सम्पूर्ण कुरा चाहिँ उहाँलाई चाहिँ टेक केयर हुन्छ 9 महिनासम्म, बच्चा नजन्मिन्जेलसम्मको कुरा चाहिँ मैले यो भनेँ। यो चाहिँ अब यो रिलेटेड त बेबी सावरसँग छ, तर त्यो भनेको अर्कै हो, यो भनेको अर्कै हो होइन। जुन तपाईँहरूले अघि यो आइतबार सोमबार अनुसार नाम राख्ने त्यो तपाईँहरूको चाहिँ अध्ययन गर्नुपर्छ, त्यो होइन। त्यो किनभने त्यो आइतबार सोमबार त कहाँबाट आएको, विक्रमादित्यले चलाएको सम्बतबाट आएको कुरा हो नि त। त्योभन्दा अगाडि त हाम्रो त अर्कै छ नि। टाइमको बारेमा हाम्रो चराहरू छन् होइन, हामी इन्भाइरोमेन्ट हावापानी पढ्छौँ, त्यो बेग्लै कुरा छ, त्यो त नजाउँ धेरै होइन। यो उसमा मात्रै म केन्द्रित भएँ। र हाम्रो चाहिँ यसरी हुन्छ र यसरी बच्चा जन्मिन्छ। अब बच्चा जन्मेको चाहिँ पछि गरौँ है।
अब कसरी थाहा पाइन्छ त्यो के के खाँदो रहेछ र के अरे छोरा हुने छोरी हुने जेनरली?
उहाँलाई के के हरहर इच्छा लागेछ?
यसमा चाहिँ अब उहाँले सरी
उहाँले स्याउ खानुभयो भने के हुन्छ, छोरा कि छोरी?
यस्तो छ, जस्तै अब अलिकति च्याप्टो च्याप्टो टाइपको लिनुभयो भने छोरी जन्मिन्छ, अलिकति अब लामो लामो टाइपको लिनुभयो भने छोरा जन्मिन्छ भन्ने अनुमान चाहिँ छ। अनि फेरि अर्को के पनि छ भने यदि त्यो भएन भने उहाँले सुरुमा चाहिँ च्याप्टो खालको लिनुभयो तर छोरा जन्मियो भने के भनाइ छ भने छोरा भए पनि यो चाहिँ छोरा भए पनि यो चाहिँ अलिकति छोरी टाइपको व्यवहार हुँदो रहेछ है भन्ने उनीहरूको विचार हुन्छ। अनि अब लामो लामो कुरा लिनुभएको छ तर छोरी जन्म्यो भने यो चाहिँ अलिकति के भन्छ दादागिरी टाइपको हुन्छ, यो छोरी चाहिँ अलिक छोरा टाइपको हुन्छ भन्छ।
छोरा टाइपको हुन्छ
अनि त्यसै अनुसार फेरि उनीहरूको चाहिँ के हुन्छ भने त्यो हुर्काइ बढाइ, त्यो बच्चालाई नि कसरी ट्रिटमेन्ट गर्ने, कसरी ट्रिट गराउने, अगाडि लाने भन्ने कुराहरू। अनि त्यसै अनुसार पछि बिहाको साथी पनि त्यसरी खोजिन्छ के। बिहाको नि अलिकति नर्मल टाइपको छोरा छ भने नि त्यस्तै त्यस्तै टाइपको छोरी, होइन? अनि त्यो दादागिरी गर्ने छोरीलाई ल्यायो भने त त्यो नर्मलकोलाई त डोमिनेट गर्छ। अनि फेरि छोरी अलिक दादागिरी छ भने अलिक त्यस्तै त्यस्तै टाइपको चाहिँ मिलाएर हेर्ने भन्ने छ कि। त्यो उहाँहरूको बिहा गर्ने बेलामै कुरा आउँछ कि यस्तो खालको थियो, त्यो भएर हामीले चाहिँ यस्तो खालको गर्नुपर्छ भनेर चाहिँ त्यो उहाँहरूले ठ्याक्कै ल्याउनुहुन्छ कि।
अब मैले अघि उहाँहरूले भने जस्तै, ब्यासीले भने जस्तै, हामीले अरूले भन्दाखेरि यो अवैज्ञानिक छ र हामीलाई चाहिँ एकदमै वैज्ञानिक लाग्छ भनेर भन्नुभयो उहाँहरूले। तपाईँहरूलाई के लाग्छ यो?
हामीलाई खाने फ्रुट्समै थाहा हुन्छ कि यो फ्रुट चाहिँ हामी कुन चाहिँ डिमान्ड गर्दैछ बढी यसले, होइन? खानेकुरा सुँगुरको मासु खान्छ कि कुखुराको मासु खान्छ कि भैँसीको मासु, यसमा पनि हुन्छ। माछा खान्छ कि पाखा खानु मन लाग्छ कि बढी अन्डा खानु मन लाग्छ, यसबाट पनि सबै कुराहरू चाहिँ हुन्छ। अब तर कसै कसैलाई चाहिँ सबै सरपरी खान्छ नि, कन्फ्युजन चाहिँ हुन्छ फेरि, यो पनि खान्छ त्यो पनि खान्छ खै भन्ने हुन्छ। अनि त्यसपछि चाहिँ उहाँहरूले पेट हेर्नुहुन्छ के, पेट हेरेर पनि चाहिँ कस्तो बच्चा छ, छोरा कि छोरी जन्मिन्छ भन्ने हुन्छ। अनि जन्मिने बेलामा त्यो पेट हेरेर पनि उहाँहरूले कतापट्टि चाहिँ यो चाहिँ उयो गर्नुपर्ने, मसार्नुपर्ने, कसरी उभ्याउनु पर्ने, होइन? यसरी डोरीमा झुन्डाउने हो कि यसरी गराउने हो कि, त्यो पनि चाहिँ सिकाउनुहुन्छ।
त्यो कुरा चाहिँ महिलाले नै सिकाउने होला, अहिले तर तपाईँले अघि भन्नुभयो नि, यो चाहिँ परम्परा त अहिले पुरुषमा हस्तान्तरण भएछ भनेर यो परम्परा भन्नुभयो, तर अहिले यो जुन पेट हेर्ने कुराहरू त महिलामा नै सीमित होला।
हो, महिलाले नै। होइन, यो महिलामै छ। यो पूजा गर्ने चाहिँ पुरुषमा छ, होइन? पूजा गर्ने चाहिँ पुरुषमा छ। त्यही भएर पहिलोचोटि प्रेग्नेन्ट भएको बुहारीहरू चाहिँ लजाएर बिचराहरू है बस्नै नमानेर है अप्ठ्यारो मान्नुहुन्छ नि त। अब अलिकति त्यो पानी छर्किँदाखेरि पनि चिरङ्ग हुन्छ, होइन? त्यो देखिन्छ कि। अब त्यो के के गर्दाखेरि चोखाउने गर्दा चोखाउनुहुन्छ नि, त्यतिखेर पनि अलिक अप्ठ्यारो मान्नुहुन्छ, काठको पिरामा थपक्क राख्नुहुन्छ, त्यतिखेर सबैजना वरिपरि बसिदिनुपर्छ। अनि त्यो पुरुषले चाहिँ मजाले आफ्नो कार्य चाहिँ गर्नुहुन्छ। त्यो गरेपछि चाहिँ गइहाल्नुहुन्छ। यो गर्ने चाहिँ सबै महिलाहरूले हो है फेरि। त्यो गरेर उहाँ चाहिँ गइहाल्नुहुन्छ। कति त पुरुषहरू अप्ठ्यारो पनि मान्नुहुन्छ के गर्नलाई, तर पनि त्यो पुरुषले नै गर्नुपर्छ भन्ने मानसिकता चाहिँ छ। तर मैले चाहिँ यो मानसिकता चाहिँ तोड्दै गएको छु। यो चाहिँ महिलाबाटै सुरु भएको हो, पछि हाम्रो ज्ञान चाहिँ उतातिर स्थानान्तरण गराएको हो। त्यो भएको कारणले यो कार्य चाहिँ महिलाले गर्नुपर्छ, किनभने सबै कुरा महिलासँगै सम्बन्धित हो र न्वारन पनि महिलाले नै गर्नुपर्छ, किनभने महिलाले नै गरेर लिएको हो नि त। यो त कहिले गराउनु, के गर्नुपर्छ, महिलाले नै गराउने। अनि यो हाम्रोमा चाहिँ यो जुन यो छुने नछुनेको कुरा छ नि, छुने नछुनेको कुराहरू चाहिँ त्यो पूजा गर्नेले तिमीहरूको घरमा नछुने भएको छौ भनेर भन्दैन, सोध्दैन। तर हामी आफै बाठो भएर ऊ त वामी पोलको भन्छ कि हाम्रो चाहिँ वामी पोलको तिरेङ्गासे पूजा गर्न मिल्छ र भन्छ कि। तर तिमीहरू चाहिँ यस्तो छौ, यो गर्नु हुँदैन यो, तर त्यो एउटा सामाजिक त्यो आएको होला प्रभाव हुँदाखेरि गर्नुहुन्छ गर्नु हुँदैन भन्ने छैन, तर पनि अलिकति त्यो माथिल्लो वर्गले त्यो पोइन्ट आउट गरेको हुनाले उहाँहरूमा पनि केही चाहिँ सरेको चाहिँ देखिन्छ। अब केही छ प्रश्न?
एकदमै धेरै धेरै धन्यवाद। पहिला ताली बजाएर धन्यवाद दिनु। ल, केही छ प्रश्न?
केही छ? हजुर, यो सोधौँ न प्रश्न, आओस् न छिट्टो।
मेरो एउटा क्वेसन।
हजुर।
फेरि यो पहिलोचोटि डेलिभरी हुँदा मात्रै गरिन्छ?
होइन, होइन, यो एभ्री टाइम, सबै सधैँ।
अहिले पनि गर्छन्, अहिले सबै राईहरूले गर्छन् यस्तो यहाँ?
यस्तो चाहिँ कति ठाउँमा गर्नुहुन्छ। अस्ति हामी राई बिचमै डेमोन्स्ट्रेसन गर्दा कतिले गर्नुहुँदो रहेछ, कतिले चाहिँ यो पार्ट पार्ट छ कि, कसैले चाहिँ अब त्यो प्रेग्नेन्सी भयो पानी मात्रै फुकेर खुवाउने चलन पनि रहेछ, होइन? तर यो ल्याइदिने चलन चाहिँ छ, तर पूजा गर्ने चलन चाहिँ धेरै हराइसकेको चाहिँ छ, पार्ट पार्ट चाहिँ छ। यसरी ल्याइदिने ओर्ने चलन चाहिँ गाउँघरमा अझै पनि छ। यहाँ काठमाडौँमा पनि त, काठमाडौँमा त छँदैछ नि, सबैको छ नि, होइन?
अब पूजा गर्ने चलन त अहिले त त्यही बेबी सावर सबैको त्यहीतिर गएको छ।
अनि अरू?
अब मेरो चाहिँ मतलब जुन यहाँको चाहिँ त्यो फरक खालको चाहिँ त्यो संस्कार, फरक खालको संस्कार, फरक खालको चाहिँ अब यो भाषामै चाहिँ यस्तो खालको राम्रो छ।
हजुर।
यसलाई चाहिँ नछुटाउनु होला भन्ने म चाहिँ सुझाव दिन्छु।
ए, यो कहाँ पऱ्यो मेरो किताब?
यो चाहिँ फेरि अहिले फेरि डेभलप भएको छ। कस्तो खालको भने मान्छेहरूको चाहिँ आधुनिकबाट अत्याधुनिकतिर प्रवेश गरिरहेका छन्।
हजुर।
आधुनिकबाट अत्याधुनिक प्रवेश गरिरहेका छन्। अनि अत्याधुनिक प्रवेश गर्दाखेरि अहिले बेबी सावर भनेको छ, बेबी सावर त यो त पछि आएको नि, अस्ति भर्खर आएको।
हो, हो।
यसलाई हामीले अस्ति भर्खर भन्छौँ। जहिले आए पनि अस्ति भर्खरै हो। यो बाहिरबाट चाहिँ हामीले सिको सिकेर चाहिँ त्यो चाहिँ उनीहरूले जे जे गर्यो त्यही त्यही सिक्दैछौँ हामीले।
हो, हो।
आफ्नो चाहिँ डिलिट गर्दैछौँ। आफूसँग भएको कुरा चाहिँ डिलिट गर्दैछौँ। अनि अर्काको त्यो बेबी सावर भनेको छ, त्यो बर्थडे भनेको छ, त्यो कहाँबाट आयो बर्थडे?
हो।
होइन, अब बर्थडेमा चाहिँ अब चाहिँ यो बत्ती बालेर फेरि फुकेर निभाउने। बत्ती त चाहिँ हामी त बाल्ने हो नि त हामीले।
बाल्ने हो भन्छ।
होइन, बालेर झलमल रातभरि अब
ल है, छोराछोरीलाई केक खुवाउने
अब केक काटेर चाहिँ यो के अरे बत्ती बालेर फुकेर, त्यो त थुकिरहेको छ, फुक्दाखेरि त थुक पनि गइ जान्छ नि सक्छ है। अनि त्यो त यहाँ निभाइरहेको छ, फुकेर कहिले त्यो निभाउनु हुँदैन छ भन्ने हाम्रो संस्कार छ। एकदमै राम्रो लाग्यो मलाई चाहिँ। अब यो भाषा नबुझे पनि गजब लाग्यो मलाई चाहिँ। अब यो
हजुर, हस्, धन्यवाद। मैले चाहिँ यहाँ यो मन्त्र चाहिँ, यो बन हेक्माको मन्त्र चाहिँ मैले यहाँ राखेको छु, होइन, यहाँ राखेको छु। मैले चाहिँ यसलाई यो आफैले कलेक्सन गरेर लेखेको छु है। अब तपाईँले भन्दा भन्दै अब तपाईँहरूले क्वेसन सोध्नु भएन, मै भन्छु ल। यो खानेकुराले छ नि, हाम्रो यो खानेकुराले वातावरण, हामी कुन वातावरणमा छौँ भन्ने कुरा एउटा बुझाउँछ। यो पातहरूले छ नि हाम्रो जैविक विविधताको कुराहरू उठाएको छ नि, बायोडाइभर्सिटीको कुराहरू, त्यो कुरालाई चाहिँ इन्डिकेट गर्छ, होइन? अनि हाम्रो यसले चाहिँ हाम्रो ल्यान्डको कुरा जोड्छ है। हामी कुन कुन ठाउँमा चाहिँ हामी हाम्रो पुर्खाहरू थिए रहेछ भन्ने कुराहरू चाहिँ यसले आइडेन्टिफाई गर्न सहयोग गर्छ, होइन? अनि त्यो क्लाइमेट चेन्जको कुरा, बायोडाइभर्सिटीको कुरा, अनि हाम्रो राइट्सको कुरा र त्यहाँबाट पाउने त्यो वनस्पतिहरू, होइन, त्यो हर्ब्सहरू, सबै कुरा यो हर्ब्सहरू हो नि त सबै। अहिले त यो सिस्नो पनि पहिले पहिले त छेत्री बाहुनहरूले खानु हुँदैन भन्थ्यो, तर अहिले त छेत्री बाहुनहरूले बाँकी राख्दैन यो औषधि भनेर थाहा पाएपछि। पहिले पहिले हामीले घरमा यो सिस्नो पकायो भने उनीहरू खाँदैन थियो, खानु माग्दैन थियो। हामीले सिस्नो पकाएको भाँडामा पनि उनीहरूलाई पकाएर दिनुहुन्थेन, किनभने हामी त माटोको भाँडा चलाउने हो नि त, हामी त यो माटोको भाँडामा पकाउने हो हाम्रो खानेकुराहरू त। अनि उहाँहरूले खानु नहुने, घरमा आएको बेला पनि उहाँहरूलाई चाहिँ बाहिर चाहिँ अर्को तामाको भाँडामा चाहिँ त्यो पोतो लाएर चाहिँ राखिदिनु पर्थ्यो। र एक कुराले चाहिँ यो हेर्दाखेरि सामान्य छ, तर यसमा चाहिँ धेरै अर्थ बोक्छ के। हाम्रो टेरिटोरीको कुरा गर्छ, हाम्रो राइट्सको कुरा गर्छ, हाम्रो नेचरसँग हाम्रो कस्तो सम्बन्ध रहेछ, हाम्रो भाषाको कुरा गर्छ, हाम्रो संस्कृतिको कुरा गर्छ के। त्यही भएको कारणले गर्दाखेरि मैले तपाईँहरूलाई के अपिल गर्छु भने नि, यहाँहरूले पनि अझ खोज्नुहोस् आफ्नो कुरा, र त्यो कुराले चाहिँ तपाईँको टेरिटोरीलाई चाहिँ इस्टाब्लिस गर्न सहयोग गर्छ, होइन? र हामी अहिले बाहिर सडकमा उफ्रिनु एउटा कुरा हो, होइन? जसरी यो एउटा डकुमेन्ट गरेको छौँ, यो हाम्रो बेसिक फाउन्डेसन हो नि त। यो कुराले चाहिँ हामीलाई अझ माथिसम्म जानु सहयोग गर्छ। अझै तपाईँहरूले भित्रसम्म जानुहोस्। जस्तै कुना झिक्ने भन्नुभयो नि, यो कुना झिक्ने तपाईँहरूको भाषा होइन जस्तो लाग्छ कि मलाई, होइन? कति कुरा हजुरहरूले यो जुन बत्तीहरू बालिराख्नु भएको छ, यो गरिराख्नु भएको छ, यो पनि हाम्रो पछि आएको कुरा हुन त। हामी यो गर्दै गर्दै गयो भने चाहिँ अब म्याथमेटिक्स अल्गोरिदममा पुग्छौँ, होइन? X square plus y square is equal to zero पनि हुनसक्छ, होइन? जे गरे पनि जेरोमा हामी शून्यमा पुग्छौँ। कहाँ पुग्छौँ त? नेचरमा पुग्छौँ नि। नेचरमा हामी बिलाउने त हो नि। हामी आफ्टर मरिसकेपछि त हामी नेचरमै जाने हो नि त। हामी त्यहाँ गएर त्यो उसमै हराउने हो, हामी जिरोमै पुग्छौँ नि म्याथमेटिकल्ली हेऱ्यो भने पनि। तर पनि अझै हाम्रो पुर्खाहरूले चलाएको कुरामा चाहिँ त्यहाँ चाहिँ अझ पावर छ कि, शक्ति छ कि, त्यो तन्त्रसँग जोडिएको छ, होइन? त्यो मन्त्रसँग जोडिएको कुराहरू छन्। जस्तै यो हाम्रो तन्त्र मन्त्रसँग, यो हाम्रो शक्तिसँग, यो पहिचानसँग जोडिएको कुरा छ कि, यो जोडिएको हुन्छ। र अब हामीले अघि मैले एउटा छुट्याएको छु, यो अन्डा चाहिँ हामीले उहाँलाई कोरी गरिसकेपछि फुटाएर हेर्छौँ कि, फुटाएर हेरिसकेपछि यहाँ अलिकति खुनहरू छ भने अलिकति पिशाचहरू लाग्छ कि, उसामाङहरूले बढी च्याप्छ कि भन्ने हुन्छ। त्यो नाइटोहरू यस्तो फुलेको छ भने बच्चा अलिकति कति वर्षको मतलब आयु पनि भनिदिन्छ कि यतिसम्म जान्छ भनेर। अनि बिचमा यस्तो धजा धजा छ भने बिच बिचमा बिरामी बिरामी हुन्छ भन्छ। यो मैले चाहिँ फेरि मेरो आफ्नो कोप्पा, मेरो हजुरबा चाहिँ धामी पनि हो के, त्यो भएर मैले चाहिँ उहाँलाई धेरै पछ्याएको हुनाले पनि यो अलिअलि जोखाना हेर्ने, यो हेर्ने, यो तान्त्रिक कुराहरू गर्ने अलिकति मलाई पनि आइडिया चाहिँ भएको होइन? अनि यस कारणले गर्दाखेरि अनि मैले त्यही सम्बन्धी पछि पढेँ, होइन? पढेको कारणले गर्दाखेरि मलाई अझ त्यसले चाहिँ सपोर्ट गर्यो कि अझ त्यो भित्र गएर अझै त्यसलाई खोतल्न चाहिँ अझ त्यसले सहयोग गरेको छ। तर खोतल्न त पुगेको छैन, होइन? खोतल्ने क्रममा छु, तैपनि यतिसम्म चाहिँ मैले खोतल्ने चाहिँ प्रयास गरेको छु र सबैलाई यो चाहिँ इम्पावरिङ गरिरहेको छु। म जहाँ जहाँ गयो, सम्पूर्ण कुराहरूमा इन्स्ट्रक्टरको रूपमा गए पनि, गेस्टको रूपमा गए पनि, जे गरे पनि यी कुराहरू चाहिँ मैले भन्दै हिँडेको छु। काठमाडौँमा पनि हामीले यो चाहिँ अस्ति डेमोन्स्ट्रेसन गरिसक्यौँ। हाम्रो राई समुदायमा पनि कतिमा थाहा छैन, होइन? भाषाको कारणले, विभिन्न कारणले। तर कति कति 10-15 जनाले चाहिँ छैन भन्ने ठाउँमा एकजनाले चाहिँ छ भन्ने कुरा आयो क्या। अनि फेरि अर्को 10-15 ठाउँ भनेपछि कमसेकम पनि एटलिस्ट 5%लाई चाहिँ थाहा रहेछ अहिलेसम्म भन्ने चाहिँ बुझिन्छ, होइन? त्यो भएको कारणले गर्दा यो चाहिँ अब तपाईँहरूलाई पनि राम्रो लाग्यो भने तपाईँहरूले पनि गर्नु सक्नुहुन्छ। यो पूजा गर्नुपर्छ भन्ने छैन, तर कलेक्टिभली, होइन, कलेक्टिभली सहयोग गर्ने, उहाँको कल्याणको लागि गर्ने, उहाँको त्यो के भन्छ, एउटा मनोविज्ञान उकास्नको लागिलाई त तपाईँहरूले नि यो चाहिँ यो कुराहरू चाहिँ गर्न सक्नुहुन्छ। यो राईको रहेछ, हामी नगरौँ भन्ने पनि हामी आदिवासी हौँ, होइन? काहीँ न काहीँ त हामी जोडिएकै हुन्छौँ नि। जस्तै तपाईँहरूको त्यो जाँड रक्सी, हामी पनि जाँड रक्सी बेगर हुँदैन, होइन? त्यो चाहिन्छ नि। तर खानेकुरामा पो, प्रयोगमा पो हामीले गलत गरेको छौँ त। जस्तै मैले यहाँ जाँड ल्याएँ नि, यो हाम्रो जाँड चाहिँ हाम्रो त्यो मन्छामा लुम्बु भन्छ, 6-6 महिनाको हुन्छ कि हामी 6-6 महिनामा चेन्ज गर्नुपर्छ कि 6 महिनासम्म त्यो राख्यो भने मात्रै हाम्रो प्रोस्पेरिटी, मतलब सम्पूर्ण कुराको चाहिँ सह बस्छ भन्छ। त्यो खाली गर्नु हुँदैन। त्यो जाँड छानेर दिने अर्कै ठाउँमा बनाइन्छ, तर त्यो भगवान्को लागि, हाम्रो माङको लागि राख्ने चाहिँ अर्कै हुन्छ। त्यो हामी पहिले माङको लागि राख्ने मात्रै युज गर्थ्यौँ, पछि आएर मात्रै त्यो खानेकुरामा गएको हो, त्यो चाहिँ त्यो देखिन्छ। तर पहिले चाहिँ हामी माङको लागि मात्रै गर्थ्यौँ र 6-6 महिनामा हाम्रो उधौली उभौलीको पूजा अहिले सजिलो बुझ्नको लागि, तर हामी धिरी नाम छिरी नाम भन्छौँ, होइन? धिरी नामको बेलामा पकाएको छिरी नाममा खाने, छिरी नामको बेला पकाएको धिरी नाममा खाने हो। हाम्रो चाहिँ त्यो रहेछ चलन चाहिँ। त्यो पनि यति यति। र मैले थाहा पाउँदाखेरि पनि हाम्रो पहाडमा पहिले पहिले यत्रो यत्रो यस्तै सानो कचौरामा दिने हो, तर अहिले यत्रो यत्रो ग्लासमा खानुहुन्छ पहाडतिर पनि। त्यो चाहिँ विकृति हो, त्यो चाहिँ अलिक प्रभोग पनि हो। बाहिरको मान्छेहरूले तिमीहरू त डल्ले भैँसीको मही खाने मान्छे हो भनिदिनुहुन्छ के, तिमीहरू कहाँ यो दुध दही मही खाने हो भन्छ। अनि हामी पनि हो हो भनेर जान्छौँ। जस्तो अहिले गाई गोरु काटेर खान मिल्छ भनेर भुटकुट भइरहेछ नि, कति मान्छे जेल गइराख्नु भएको छ अनावश्यक, त्यो प्रभोग हो कि। त्यो कानुन त सबैले मान्नुपर्छ नि, तर आफ्नो संस्कृति त हामीले मान्दै आएकै छौँ। हाम्रो मुन्धुममा त हामी पिउ पासा भन्छौँ, गोरुको मासु चढाउँछौँ नै, होइन? त्यो सबै मासुहरू चढाउँछौँ नि त। हाम्रो पहिलेको पितृहरूले के के खाएर आउनुभयो त्यो त हामी चढाउँछौँ नै, तर हामी मुन्धुमले चढाउँछौँ नि त। यही अदुवा चिमर्दै चढाउँदै चिमर्दै चढाउँदै, ल है यो पिउपासा, ल है पिरासा, ल है वाकुसा भन्छौँ। सबै पहाडदेखि लेकसम्मको सबै कुराहरू चढाउँछौँ, तर अदुवा मार्फत चढाउँछौँ। यसरी पनि गर्न सकिन्छ। तर अलिकति प्रभाव भएको कारणले बिचराहरू कतिजना मान्छेहरू अहिले पनि चाहिँ जेलमा हुनुहुन्छ, होइन? दुःख पाउनु भएको छ, पैसा खर्च भएको छ, टेन्सन भएको छ बेकारमा, वाहियातमा, होइन? यो चाहिँ हाम्रो बाहिरको प्रभावले पनि अलिकति हामी सचेत चाहिँ हुनुपर्छ, मलाई चाहिँ यो लाग्छ।
एकदम।
हस्, है त, मैले यति भनेँ।
धेरै धेरै धन्यवाद हाम्रो राई समुदाय।
मैले अलिकति एउटा सोध्न खोजेको, यो हाम्रो गुरुङहरूकोमा पनि मृत्यु हुँदाखेरि चाहिँ हाम्रो पितृहरूलाई चढाउँछौँ कि, चढाउने बेलामा हाम्रो भेडालाई कुलाउँछौँ, हाम्रो उहाँ निताजीलाई थाहा छ।
हजुर।
अनि त्यो भेडाले चाहिँ सबै यसरी राख्छ खानेकुरा, अनि त्यो भेडालाई छोडिदिन्छौँ, त्यही हो हाम्रो पितृ आयो भने त्यो पितृले चाहिँ जे जे कुरा खाएको हुन्छ अनि ठ्याक्कै त्यो मान्छेले जे कुरा मनपर्छ त्यो भेडाले त्यही खाएको हुन्छ कि। अनि कहिले कहिले चाहिँ उसले मानेन, उता गयो भने अनि त्यो भेडालाई चाहिँ सबै चेलीबेटीहरू हामी सबै बसेका हुन्छौँ, अनि त्यो भेडाले चिन्छ, हेर्नु चेलीबेटीतिर जान्छ, यसो यसो गर्छ होइन। अनि त्यसो गर्दाखेरि झन् त्यो चेलीबेटीहरू चाहिँ गुवा गुवा होइन मेरो पितृले मलाई सम्झियो भनेर रुन्छ। त्यो चाहिँ एकदम मिल्न जान्छ हाम्रो चाहिँ होइन। अब यहाँ तपाईँले अघि त लामो र चाहिँ चेप्टोको कुरा गर्नुभयो, हाम्रोमा त प्रायः जसो रोटीहरू नै चल्ने हो नि त।
ए
यो रोटीहरू चाहिँ उहाँले खानुभयो भने केही त्यस्तो चाहिँ छ कि छैन त्यसको सङ्केत?
यस्तो छ, हाम्रो चाहिँ विशेष गरेर हामी बुथी भन्छौँ कि, बुथी भनेको चाहिँ चामललाई कुटेर बनाएको बाबर भनौँ न नेपालीमा, त्यो बाबर पनि हुन्छ र यो यस्तो पनि राख्नुहुन्छ, बाबर खान्छ कि सेल खान्छ। अनि विशेष गरेर अझ कोदोको पनि हुन्छ, होइन त्यो। अनि अब उहाँले खाने बेलामा बढी ढिँडो खानुहुन्छ कि खोले खानु मन पराउनुहुन्छ, यस्तो हुन्छ कि, यसरी अध्ययन गर्छौँ हामी चाहिँ।
ल, धेरै धेरै धन्यवाद हाम्रो राई समुदायबाट चाहिँ हाम्रो बुनहेकमा उहाँले चाहिँ होइन यो प्रस्तुतिकरण गर्नुभयो।
हस्, धन्यवाद।
एकदमै चारवटा समुदायसम्म आउँदाखेरि चाहिँ हामी सबैको केही खानेकुराहरू, केही वनस्पतिहरू होइन, केही बिरुवाहरू, त्यो सबै कमन छ। यहाँसम्म आइपुग्दा जाँड चाहिँ चारैवटा कमन छ है।
जाँड कमन छ, अन्डा पनि रहेछ।
है, अब चाहिँ हामी दुराकोमा जानुभन्दा अगाडि यो सेलरोटी खान पाए हुन्थ्यो भन्ने चाहिँ लागिरहेछ। बाँड्दै गर्नु होला अनि दुराको उहाँले चाहिँ तयारी गर्नुहुन्छ है।
सेलरोटी बाँड्दा नानी छोरी
बलियो हुन्छौँ कि हामी अलिक खाना।
अब यता दुराको मजाले सिकौँ है अब।
ल, अब एउटै मात्रै बाँकी छ।
अनि हाम्रो दिदीले के खानुहुन्छ? स्याउ खानुहुन्छ कि सेलरोटी?
अब
स्याउ खानु भने छोराको।
दुरा समुदायको जिम्टिम प्रचलन होइन?
काँक्रा खानुभयो छोरी
हो कि होइन? दुरा समुदायको जिम्टिम प्रचलनमा जाँदैछौँ। यो क्रममा चाहिँ यो बिचमा उहाँले सेलरोटी बाँड्नुहुन्छ, तपाईँले तयारी गर्नुहोला। अब लास्ट हो, तपाईँहरूलाई हामी
भइसक्यो। दोस्रो।